पहिला तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम शिवराम पुरी, चानपा नगरपालिका वार्ड नम्बर 5।
ए, यो वडा नम्बर 5 मा रहेको मत्स्य नारायण मन्दिर होइन, यसको ऐतिहासिक पक्षका बारेमा जानकारी दिनुहोस्।
हजुर।
के छ यो मन्दिर कहिले?
अब हाम्रा कुप्रा हजुरबादेखि हामीलाई थाहा भएको यस्तो शिलालेखहरू चाहिँ नि खास हामीले केही फेला पार्न सकेका छैनौँ। अब हाम्रा हजुरबाहरूले बाजे कुप्रा बाजेहरूले भन्दाखेरि हामीले सुनेअनुसार यो 300 वर्ष अगाडिको कुरा गर्नुभएको छ।
ए
चाहिँ नि त्यति बेला चाहिँ नि हाम्रा जुजु बाजेलाई चाहिँ नि एउटा कुप्रा बाजेहरूलाई चाहिँ नि एउटा सपना भयो अरे। सपना हुँदाखेरि चाहिँ नि यहाँ मत्स्यनारायण त्रिवेणी छ, यहाँ यो डोलागिरी पर्वत मत्स्यनारायण उहाँ दर्शन गरेर आउनुभयो। यो डोलागिरी पर्वतमा चाहिँ नि 300 वर्ष अगाडि चाहिँ नि हजुरबालाई चाहिँ बाजे कुप्रा बाजेहरूलाई सपना भयो अरे यहाँ मत्स्यनारायण उत्पत्ति हुनुहुन्छ भनेर भनेपछि अब उहाँले चाहिँ नि अनि पछि यसो खनजोत गर्दा यो जग्गा यताउति गरेर हेर्दाखेरि यहाँ एउटा ठुलो शिलालेख यो मत्स्यनारायणको जुन आसन छ त्यहाँ चाहिँ नि एउटा ठुलो शिला फेला पऱ्यो। अनि त्यसमा चाहिँ नि बाजेलाई चाहिँ अब पुर्खालाई चाहिँ नि सपनामा त्यहाँ माथि मत्स्यनारायण स्थापना गर्नु भएन, त्यति बेला चाहिँ नि मत्स्यनारायण स्थापना गर्नुभएको त्यही कुरा सुनेका छौँ हामीले।
ए उहिलेदेखि नै मन्दिर थियो कि पछि बनाएको यो?
यो मन्दिर चाहिँ नि हाम्रा जुजु बाजेले बनाउनु भएको,
ए
जुजु बाजेले लगभग यो मन्दिर बनाउँदाखेरि चाहिँ 300 वर्ष अगाडि बनाएको भन्ने कुरा हाम्रा पुर्खाहरूले भने सुने हो।
ए
हामीले यसको शिलालेख चाहिँ केही फेला पारेको छैनौँ,
ए ती जुन सृष्टिमा मात्रै उल्लेख छ अथवा यहाँ कुनै अभिलेखहरू शिलालेखहरू छन्?
केही फेला पारेको छैनौँ हामीले।
ए
अब यहाँ कागजपत्र त थिए अरे, त्यो कागजपत्र पनि अब त्यति बेला यो 72को भैँचालामा कहाँ कहिले कता भएर थाहा नै भएन। अब जुजु बाजेहरूले हामीलाई हस्तान्तरण गर्नु भएन, अनि हामी पनि कहीँ खोजेर पाइएन।
ए ए अनि पुर्खाले चाहिँ यस्तो मठ मन्दिर बनाउँदाखेरि विभिन्न जग्गा सम्पत्तिहरू राखेका हुन्छन् नि, के यस्तो गुठीहरू बनाएको हुन्छ होइन?
अब यो महादेवको चाहिँ नि हामी पुर्खाहरू बसोबास गरेर बसेका छौँ। हामी 10 घर जति छौँ, हामी 10 घर 15 घर जति छौँ, तिनीहरूले पूजाआजा गर्छौँ।
ए
यसको गुठीगाना चाहिँ नि मत्स्यनारायणको छ भन्छन्, कहाँ छ फेरि हामीले फेरि त्यस्तो फेला पारेको छैन।
ए अहिले कसरी चलिरहेछ वर्षको यो एक महिनासम्म होइन?
होइन, यो 3-3 वर्षमा एकचोटि मेला चल्ने हो, 3 वर्षको एकचोटि मेला चल्ने हो, 3-3 वर्षमा चल्छ।
ए मनवास भएको बेलामा होइन?
हजुर, मलमासमा पुरुषोत्तम महिनामा चल्छ।
ए ए 3-3 वर्षमा एक महिना चाहिँ मेला लाग्छ, त्यो बेला अरू बेला चाहिँ त्यस्तो खासै?
एकचोटि। पहिला पहिला त असाध्यै नै भिड हुन्थ्यो अरे यहाँ, अत्याधिकै भिड हुने, यहाँ प्रहरीहरू नै राख्नु पर्थ्यो अरे।
अँ अँ
अब पछि पछि चाहिँ अब यो कसरी यहाँ हाम्रो पहिला त साँखु, भक्तपुर र धुनिखेल यो 3 जिल्लाका मान्छे चाहिँ नि काभ्रेदेखिका मान्छेहरू आएर यहाँ व्यापकै मेला लाग्थ्यो अरे।
अँ अँ ए
अब पछि पछि भएर कसरी हट्यो हामीले थाहा पाउँदैछ। हामी केटाकेटी छन्जेलसम्म चाहिँ त यहाँ अत्याधिक मान्छे उहाँ तल बाटासम्म चाहिँ नि जान्थ्यो।
अँ लाइन लाग्थ्यो।
अब यो साँच्चै भने भक्तपुर जिल्लाकै यति मेला चल्ने मन्दिर यहाँ यही नै हो।
ए सुरु र अन्तमा बढी मेला लाग्ने होला नि होइन?
यो बढी प्रायः जस्तो एकादशी, शनिबार अनि बिहिबार बढी भेला भिड हुन्छ।
अँ अँ ए आज पनि त मेला र भेला त धेरै छन् होइन?
हजुर हजुर
सयौँजना लाइनमा बसेका छन्।
हजुर हजुर, आज पनि धेरै धेरै छ।
अँ
हिजो अस्तिको अनुपातमा अलिकति बढी छ।
ए अनि यहाँ आएपछि के छ मनोकाङ्क्षा, के छ, कस्तो विश्वास गर्छन्?
यहाँ चाहिँ नि यो मत्स्यनारायण कुण्डमा चाहिँ नि स्नान गरिसकेपछि यसले मनले चिताएको जे चिताएको गरेको छ त्यो चाहिँ नि पूर्ण हुन्छ भन्ने एउटा विश्वास छ मान्छेहरूमा।
अँ अँ ए त्यही विश्वास साथसाथ पूजाआजा गर्न आउँछन् 3-3 वर्षमा होइन?
आउँछन् आउँछन्, हजुर हजुर हजुर,
ए ल, यो जानकारीको लागि धन्यवाद।
नमस्कार।